दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको संसदीय दलको बैठक बोलाउनु भएको छ। संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री ओलीले आज बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा संसदीय दलको बैठक बोलाएको एमाले नेता विशाल भट्टराईले जानकारी दिनुभयो। सूर्य चुनाव चिन्हबाट चुनाव जितेका सबैलाई संसदीय दलको बैठकमा आमन्त्रण गरिएको छ, भट्टराईले भन्नुभयो। भट्टराईलाई प्रधानमन्त्री ओलीले साबिकको नेकपाको संसदीय दलको नेताको हैसियतमा प्रमुख सचेतकको जिम्मेवारी समेत दिनुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पुनर्स्थापित नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेला बुधबारदेखि सानेपामा सुरु भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहको लिखित र मौखिक चेतावनी बीच मिनी महाधिवेशनकै झल्को दिने गरी सुरु भएको भेलाबाट मूलत तीन सन्देश दिने प्रयास देखिएको छ। एमालेको इतिहास, संगठन र विचारमाथि दावी, सहभागीहरूको मापदण्ड निर्धारण, राजनैतिक प्रतिवेदनमाथि समूहगत छलफल र निर्णय लिने गरी आयोजित भेलाबाट संगठनको तयारीसँगै एमालेको असली हकदार दावी गर्ने प्रयास यो समूहले गरेको छ। पार्टी र राज्य सत्ताको नेतृत्व गरिरहेका केपी ओलीसँग होइन, एमालेको इतिहास, वर्तमान र भविष्य माधव नेपालहरूसँग छ भन्ने कुरा यो भेलाबाट प्रश्न पारेका छौँ, नेपाल निकट नेता बेदुराम भूषालले भन्नुभयो। ओलीसँग उहाँका सीमित अनुयायी मात्र बाँकी रहेको तथ्य यो भेलाबाट पुष्टि हुने उहाँको दावी रहेको छ। यसैबीच नेकपा एमाले अध्यक्ष ओलीसँग 2071 को नवौं महाधिवेशनमा अध्यक्ष पदमा पराजित नेपाल यो समूहका प्रमुख नेता हुनुहुन्छ। तर सानेपा भेलाको आकर्षण भने पुराना नेताहरू बने। राष्ट्रिय राजनीति र पार्टी जीवनले खोज खबर गर्न छाडेका मोहनचन्द्र अधिकारी, सिद्धिलाल सिंह, कमल कोइराला, मोदनाथ प्रश्रेत, राधाकृष्ण मैनालीहरूलाई भेलाको आकर्षण बनाउने प्रयास गरिएको थियो। जीवित कम्युनिस्ट नेताहरूमध्ये सबैभन्दा पुराना सिंहलाई भेलामा सम्बोधन गर्ने अवसर दियो। मनमोहन अधिकारी, भरतमोहन अधिकारी, साना प्रधानहरूसँगैका सिंहले 7 वर्ष अगाडि सक्रिय राजनीतिबाट सन्यास लिनुभएको थियो। सिंह र कोइराला नेकपा मार्क्सवादी पृष्ठभूमिका मात्रै नभएर पुष्पलालका एक्का भनेर चिनिने नेता हुनुहुन्छ। एमाले विभाजन उन्मुख भइरहँदा नेता नेपालले नयाँ पुस्ताले राम्रोसँग नचिन्ने तर पार्टी निर्माणको नेतृत्वकर्तालाई सम्झनुको उद्देश्य भने एमाले इतिहासमाथि दावी नै हो उहाँको भनाइरहेको छ। यसलाई नेपाल निकट नेताहरूले अस्वीकार गर्दैनन्। एमाले निर्माण गर्ने हरेक आन्दोलनका नेताहरू हामीसँग हुनुहुन्छ। झापा आन्दोलन कोअर्डिनेसन केन्द्र, सन्देश समूह, हर्रेबर्रेदेखि मुक्ति मोर्चाका नेतृत्व साथमा छ, नेता भूषालले भन्नुभयो। वरिष्ठताका आधारमा झलनाथ खनालको अध्यक्षता गरेको भेलाबाट नेपालले सकेसम्म झापा आन्दोलनका नेताहरू मञ्चमा देखाउने प्रयास गर्नुभयो। झापा विद्रोहकै कारण 17 वर्ष जेल बसेका नेताहरू मोहनचन्द्र अधिकारी, नरेश खरेल र घनेन्द्र बस्नेतसँगै मुकुन्द नेउपानेलाई नेपालले आफूसँगै उभ्याउनुभयो। झापामै राजनीति गरेका अष्टलक्ष्मी शाक्य र अमृत कुमार बोहरा पनि अनि विभिन्न आन्दोलनबाट एमाले बन्न पुगेका नेताहरू पनि उहाँले उभ्याउनुभयो। नेपाल समूहले राष्ट्रिय भेला मार्फत एमालेको संगठनमा आफ्नो पक्षको पकड रहेको दावी गरेको छ। केन्द्रीय कमिटी, केन्द्रीय निकाय, सम्पर्क मञ्च, प्रदेश, जिल्ला र जनसंगठनका अगुवा कार्यकर्ता उलाइएको भेलामा 2500 सहभागी हुने अनुमान गरिए पनि 4000 सामेल भएको दावी यो समूहले गरेको छ। यसैबीच माओवादी केन्द्रसँग एकता गरेर ओलीले एमाले र एमाले मार्गदर्शक सिद्धान्त मान्दै आएको जनताको बहुदलीय जनवाद जबरजस्ती ल्याएको यो समूहका नेताहरूले आरोप समेत लगाउँदै आएका छन्। नेपाल समूहको राष्ट्रिय भेला एमालेको इतिहास, संगठन र विचारमा दावी अनलाइन खबरमा यो समाचार रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिले देखिएको समस्याको मूल कारण पार्टी अध्यक्ष केपी शर्मा ओली भएको बताउनु भएको छ। आफू पक्षीय नेताहरूको राष्ट्रिय भेलामा सम्बोधन गर्दै उहाँले केपी ओलीको अहंकार र व्यक्तिवाद, गुटगत मनोवृद्धि, भजन मण्डलीको चाहनाले पार्टीमा समस्या भएको बताउनुभयो। ओलीकै कारण एमाले र माओवादी केन्द्र बीचको एकता भाँडिएको पनि नेता नेपालले बताउनुभयो। पछिल्लो समयमा उहाँले पार्टी एकता अगाडि बढाउन नै चाहनु भएन उहाँले भन्नुभयो। ओलीले आलोचना र सुझाव नसुन्ने, पार्टी एकतालाई स्वार्थ सिद्धको साधन बनाएको भन्दै नेता नेपालले भन्नुभयो। जबजको नारा लगाएर निरङ्कुश प्रवृत्ति देखाउनुभयो, आफ्नो गल्तीको दोष सधैँभरि अरूलाई थोपर्नुभयो उहाँको भनाइ छ। ओली सधैँ पूर्वाग्राही रहेको र असहमतलाई पक्षपातपूर्ण व्यवहार गरेको भन्दै उहाँले एक अर्का नेतालाई लडाउने भिडाउने काम गरेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीको कुर्सी बचाउन संविधानको अपव्याख्या गर्नुभयो, पार्टी निर्णय र सहमति भएका भन्दा विपरीत काम गर्नुभयो नेता नेपालले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लैजाने दुष्प्रयास गरेको आरोप लगाउनु भएको छ। बुधबार झलनाथ खनाल माधव कुमार नेपाल समूहले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालतले एमाले बिउत्याइदिएपछि विधान र नवौं महाधिवेशनको निर्णय अनुसार अगाडि बढ्नुपर्नेमा जथाभावी निर्णय गरेको बताउनुभयो। केपी ओलीले जुन ढंगले त्यो काम गर्नुभएको छ, पार्टीलाई विभाजन र विसर्जनतर्फ लैजाने दुष्प्रयास गर्नुभएको छ, यसले पार्टीमा रोष पैदा भएको छ उहाँले भन्नुभएको छ। गत फागुन 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्ष नेताहरूको उपस्थितिमा एमालेको पदाधिकारी खारेज गर्ने, नेताहरूको जिम्मेवारी हेरफेर गर्ने र विधान संशोधन गर्ने निर्णय गर्नुभएको थियो। वरिष्ठ नेता खनालले अध्यक्ष ओलीले चालेको कदम र आगामी दिनमा पार्टीले चाल्नुपर्ने कदमबारे राष्ट्रिय भेलाले दिने निष्कर्ष अनुसार अगाडि बढ्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीलाई नेपाल समूहले आयोजना गरेको राष्ट्रिय भेलामा आउन निम्ता गर्नुभएको छ। बुधबार सुरु भएको राष्ट्रिय भेलामा बोल्दै उहाँले अध्यक्ष ओलीलाई फागुन 28 गते गरेको निर्णय फिर्ता लिएर भेलामा आउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, कमरेड केपी ओलीजी, त्यो 28 गतेको गुटको भेलाबाट गरेको निर्णयलाई फिर्ता लिनुहोस्, अहिले पनि समय छ, कमरेड तपाईँ यो भेलामा आइदिनुहोस्। फागुन 28 गते ओलीले आफ्नो सरकारी निवास बालुवाटारमा आफू निकट नेताहरूको भेला गरी एमालेको विधान संशोधन, पदाधिकारी हटाउने, नेताहरूको जिम्मेवारी हेरफेर लगायतको निर्णय गर्नुभएको थियो। आफूहरूले नेकपा एमालेलाई बलियो र सुदृढ बनाउन चाहेको नेत्री शाक्यले बताउनुभयो। आफूहरूको भेलामा उपस्थित हुनेलाई ओली पक्षले कारवाही गर्ने धम्की दिएको भन्दै उहाँले यो एमालेको आधिकारिक भेला भएको दावी गर्नुभयो। भेलामा जानेहरूलाई कोही पनि भेलामा जान पाउँदैन, भेलामा जानेहरूलाई कारवाही गर्छौँ भन्नुभएछ। त्यतिले मात्रै नपुगेर महासचिवद्वारा प्रेस विज्ञप्ति पनि जारी भएछ। म सबै उपस्थित कमरेडहरूलाई भन्न चाहन्छु, पार्टीले आयोजना गरेको भेलामा आउनका लागि कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन। यो गुटको भेला होइन, यो गुटको भेला होइन कमरेडहरू, यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको भेला हो, केन्द्रीय कमिटीले आयोजना गरेको भेला हो उहाँले भन्नुभयो। नेत्री शाक्यले एमालेलाई बलियो बनाउन चाहेको भन्दै केपी शर्मा ओली गुटको निर्णय सच्याएर आई आफूहरू खुल्ला दिलले छलफल गर्न तयार रहेको बताउनुभयो। उहाँले भेलामा सहभागीलाई पार्टी अध्यक्ष ओलीले कारवाही गर्ने धम्की दिएकोमा आपत्ति समेत जनाउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीको निर्देशन विपरीत भएको राष्ट्रिय भेलालाई गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गुट विशेषका सभा नगर्न, नगराउन र त्यस्ता भेलामा सहभागी नहुन दिएको निर्देशन विपरीत बुधबार वरिष्ठ नेता माधव कुमार नेपाल समूहको भेलामा कार्यकर्ता सहभागी भएपछि महासचिवले यस्तो प्रतिक्रिया दिनुभएको हो। बुधबार साँझ न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महासचिव पोखरेलले पार्टी अध्यक्ष र महासचिवको निर्देशन विपरीत भएका भेलालाई पार्टीले गम्भीरताका साथ लिने बताउनुभयो। पार्टी अध्यक्षले धुमबाराहीमा नेताहरूलाई बोलाएर भेला नगर्न र छलफल गर्नुपर्ने कुराहरूलाई 7 गतेको बैठकमा राख्न अनुरोध गर्नुभएको साथै चियापानमा सहभागी हुन गरेको आग्रहलाई नमानेर माधव नेपाल समूहले राम्रो नगरेको प्रतिक्रिया दिनुभयो। अहिले जुन किसिमको भेला भयो त्यो निर्देशनको बावजुद पनि भेला भएको छ। आज र भोलि आयोजना भएको यो कार्यक्रमको बारेमा गम्भीरताका साथ नोट गरिन्छ पोखरेलले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका नेता एवं पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले कंग्रेसकै नेतृत्वमा सरकार गठनका लागि पहल गर्न पार्टी सभापति शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। सुनसरी सदरमुकाम इनरुवा स्थित पार्टी कार्यालयमा कंग्रेस सुनसरीले आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा भेटघाट कार्यक्रममा उहाँले केन्द्रीय समितिको बैठकमा आफूले तीन दलसँग सहमति गरेर कंग्रेसको नेतृत्वमा सरकार गठनका लागि पहल गर्न सुझाव दिएको बताउनुभयो। नेता सिटौलाले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउनका लागि भए पनि कंग्रेसकै नेतृत्वमा सरकार गठन हुनुपर्नेमा जोड दिँदै अहिलेको सरकारले जनतालाई राहत दिनुको साटो दुःख दिने काम मात्र गरेको आरोप लगाउनुभयो। किसानको नाममा ठूला ठूला भाषण गरेको भए पनि अहिलेको सरकार किसानको समस्याप्रति उदासीन देखिएको उल्लेख गर्दै उहाँले अहिले साना किसानका लागि खाद्य मल, सिंचाई, बिउ बिजनको समस्या रहेकाले यसतर्फ सरकार संवेदनशील हुनुपर्ने बताउनुभयो। नेता सिटौलाले कोरोना महामारीका बेला नेपाल तथा देशभन्दा बाहिर रहेका श्रमिकको समस्या समाधान गर्नका लागि कंग्रेसले पटक पटक आग्रह गर्दा पनि सरकार यसप्रति गम्भीर नभएको बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 1 प्रदेश सभाका प्रमुख प्रतिपक्ष दलका नेता तथा कंग्रेसका जिल्ला सभापति राजीव कोइराला, प्रदेशसभा सदस्य ज्योति सुब्बा, नवोदिता चौधरी, विराटनगर महानगरपालिकाका प्रमुख भीमप्रसाद पराजुली, कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी, जिल्ला सचिव केदार भण्डारी, कोषाध्यक्ष पंकज महतो लगायतका नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। सो अवसरमा 41 वर्षदेखि विभिन्न पत्र पत्रिका बिक्री गर्दै आएका सुनिल सिंहलाई दोसला ओढाएर सम्मान पत्रद्वारा सम्मान गरिएको कंग्रेसले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जनता समाजवादी पार्टी जसपाका नेता लक्ष्मणलाल कर्णले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्न नहुने बताउनु भएको छ। सिंहदरबारमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कर्णले अरूको आड लिएर जसपाले सरकार बनाउनु पर्ने अवस्था भएकाले त्यस्तो सरकार पार्टीको हितमा नहुने बताउनुभयो। जसपा नेतृत्वमा सरकार गठन भए त्यो अरूको हत्केलामा हुने र मन लाग्दा जति बेला पनि पल्टाइदिन सक्ने उहाँको भनाइ छ। जसपाले अहिलेको अवस्थामा आफ्नो नेतृत्वमा सरकार बनाउनु हुँदैन। यो मेरो व्यक्तिगत धारणा हो। यो सरकार अरूको हत्केलामा हुन्छ। अरूको हत्केलामा भएको सरकार जुनसुकै बेला पल्टाइदिन्छन्, उहाँले भन्नुभयो। त्यसैले सरकारलाई समर्थन गर्नु अलग हो, तर सरकारकै नेतृत्व गर्नु अहिले हुँदैन, उहाँको भनाइ छ। नेता कर्णले आफूहरूका माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिएको बताउनुभयो। संविधान संशोधन, नागरिकता लगायत जसपाले उठाउँदै आएका मुद्दालाई संवैधानिक र कानुनी बाटोबाट सम्बोधन गर्नेमा प्रधानमन्त्री ओली सकारात्मक देखिएको उहाँले जिकिर गर्नुभयो। राजनैतिक दलहरू बीच सरकार गठनको कसरत चलिरहेका बेला आफूहरूका मागमा ओली सकारात्मक देखिएको कर्णले बताउनु भएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पूर्व मन्त्री एवं नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशीको अवस्था गम्भीर बनेको छ। मस्तिष्कघात भई नर्विक इन्टरनेसनल हस्पिटलमा उपचार र जोशीको स्वास्थ्य अवस्था गम्भीर रहेको र उहाँको भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पताल प्रशासनले जनाएको छ। जोशीलाई मस्तिष्कघात भएपछि फागुन 14 गते नर्विकमा भर्ना गरिएको थियो। केही दिनको उपचारपछि उहाँको स्वास्थ्य अवस्था सुधार आएको थियो, तर फेरि गम्भीर भएको अस्पतालले विज्ञप्ति मार्फत जानकारी दिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। 40 वर्ष भारतको जेलमा रहेका नेपाली दुर्गा प्रसाद तिमसिना दीपक जैसीलाई छाड्न अदालतले आदेश दिएको छ। कोलकाता उच्च अदालतका मुख्य न्यायाधीश थोटथिल बी राधाकृष्णन र न्यायाधीश अनिरुद्ध रोयको इजलासले उनलाई रिहा गर्न बुधबार साँझ आदेश दिएको हो। यसअघि उच्च अदालतले दार्जिलिङ अदालतको मिसिल मगाउन आदेश दिए पनि दीपकका वकिल हिरक सिंहाले यसअघि नै त्यो मिसिल पेश गरिसकेको जानकारी दिएका थिए। त्यसपछि दीपकलाई रिहा गर्ने आदेश दिएको कोलकाता स्थित नेपाल महावाणिज्य दूतावासका कार्यालय सचिव सतीश थापाले बताउनुभयो। अदालतले दीपकलाई अझै कारागारमा राख्नु नपर्ने उल्लेख गर्दै दीपकलाई निज नजिकको आफन्त प्रकाश चन्द्र तिमसिनाको जिम्मा लगाउन भनेको छ। अदालतले दुर्गा प्रसादको मानसिक स्वास्थ्य 9 वर्ष 9 महिनाको व्यक्तिको जस्तो पाइएको उल्लेख गरेको छ र दीपकलाई अझै थुनामा राखेर न्यायको कुनै उद्देश्य पूरा हुन्छ भन्ने नलागेको अदालतले भनेको छ। सन् 1982 को जनवरीमा उनी अदालती ट्रायलका लागि मानसिक रूपमा स्वास्थ्य नभएको अदालतले भनेको थियो। त्यसपछि जाँचको रिपोर्ट अदालतमा नबुझाउँदा उनले 40 वर्षसम्म कारागारमा बस्नु परेको थियो। इलामको माई नगरपालिका 10बाट दुर्गा प्रसाद 19 वर्षको छँदा तोरी बेच्न भन्दै मंगलबारे गएका थिए। त्यहाँबाट आएको पैसा लिएर उनी काम खोज्दै दार्जिलिङ पुगेका थिए। दार्जिलिङमा हत्या आरोपमा पक्राउ परेका उनी विभिन्न जेलमा सारिए। यता परिवारले उनी आन्दोलनमा मारिएको हुन सक्ने आशंका गर्यो। दार्जिलिङमा भएको एक आगलागीमा उनको कागजपत्र पनि जलेको थियो। त्यसपछि विक्षिप्त भएका उनी मानसिक रूपमा कमजोर बन्दै गए। अदालतले स्वास्थ्य जाँच गरेर सुनवाईका लागि ल्याउन भनेको थियो, तर उनको पक्षमा बोल्न मानिसहरू नभएपछि जाँचका लागि पनि लगिएन, बरु ट्रायल बिनै विभिन्न कारागारहरू घुमाइराखियो। कलकत्ताको दमदम कारागारमा दाधेश्याम दास नामक कैदीले उनलाई 10 वर्ष अघि देखेका थिए। गत जनवरीमा पनि दीपकलाई त्यही देखेर सोधपुछ गर्दा उनी 40 वर्षदेखि सुनवाई बिना कारागारमा रहेको खुलासा भएको थियो र दासले थुनामुक्त भएपछि वेस्ट बङ्गाल रेडियो क्लबमा खबर गरेका थिए। त्यसपछि विभिन्न सञ्चार माध्यममा उनी 40 वर्षदेखि जेलमा रहेको खबर सार्वजनिक भयो र उनको पक्षमा माहौल बन्यो। दुर्गा प्रसादका दाई प्रकाश, आफन्त गोपाल तिमसिना र सामाजिक काम गर्ने इन्द्र बस्नेतले कारागारमा गएर 10 फागुन 2077 उनलाई भेटे। नाता प्रमाणित गरेपछि कारागारले भेट गर्न दिएको थियो। त्यसपछि उनलाई तारेकमा छोड्न माग गर्दै उच्च अदालतमा निवेदन दिइएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो एक सातामा काठमाडौँ उपत्यकामा 2 जनाको हत्या भएको छ। दुवै घटनामा लागु औषध प्रयोग जोडिएको छ भने आवेशमा हत्या भएको पाइएको छ। प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरेर बल्खुको सुकुम्बासी बस्तीमा गत सोमबार हत्या गरिएकी 32 वर्षीय सन्तोषी श्रेष्ठ सापकोटा र टोखा 1मा हत्या गरिएका 22 वर्षीय आशिष लिम्बूको हत्यामा संलग्न 4 जनालाई सार्वजनिक गरेको छ। दुवै घटनाको विवरण सार्वजनिक गर्दै काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहले भन्नुभयो, बल्खु र टोखा घटना लागु औषध दुर्व्यसनको परिणाम पनि हो। चारैजना विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको सिंहले बताउनुभयो। प्रहरी वृत्त कालीमाटीका डीएसपी अपिलराज बोहराका अनुसार सन्तोषीको हत्यामा संलग्न देखिएका उनका श्रीमान सन्तोष सापकोटा पक्राउ परेका छन्। सोमबार बल्खु स्थित घरमा हथौडा प्रहार गरेर हत्या गरेको अभियोगमा सापकोटा पक्राउ परेका हुन्। प्रहरीका अनुसार सन्तोष र सन्तोषी बीच 2063 वैशाख 1मा अन्तर्जातीय प्रेम विवाह भएको थियो, तर परिवारले उनीहरूको सम्बन्ध रुचाएको थिएन। सम्पन्न सन्तोषीको परिवारले पनि पेन्टिङ पेसाका सन्तोषसँगको विवाहलाई रुचाएको थिएन। 5 वर्ष अघि उनीहरूबाट एक छोरा पनि जन्मिएको थियो। आर्थिक रूपमा कमजोर सन्तोषले छोरा जन्मिनु अघिबाटै लागु औषध सेवन गर्न थालेका थिए। त्यसपछि श्रीमतीसँग निरन्तर झगडा हुन थालेको अनुसन्धानबाट देखिएको काठमाडौँका एसएसपी सिंहले बताउनुभयो। उनी लागु औषध नियन्त्रण ब्युरोबाट समेत पक्राउ परेको देखिएको छ, कालीमाटीका डीएसपी बोहराले भन्नुभएको छ। सन्तोष पक्राउ परेपछि पनि सुध्रिएनन्। त्यसपछि विवाद झन बढ्यो र उनले पारपाचुके गर्ने निधो गरिन्, तर सन्तोषले मानेका थिएनन्। बरु एक वर्षदेखि ससुरालीमै बस्दै आएका थिए। सोमबार सन्तोषी बल्खुको एक सहकारीबाट ऋण लिएको 1.5 लाख रुपियाँ किस्ता तिर्न गएकी थिइन्। बल्खुको घरमा सन्तोष बसिरहेका थिए। उनी पनि त्यहाँ पुगिन्, तर फर्किएर माइत आउन पाइनन्। घरमा श्रीमानसँग फेरि विवाद भएछ, सायद पैसा मागी वा अन्य केही भयो, डीएसपी बोहराले भन्नुभयो। त्यसपछि सन्तोषले हतौडाले हानेर श्रीमतीको हत्या गरे। स्वास्थ्य परीक्षणबाट सन्तोषको शरीरमा पनि कोतारिएको देखिएको छ। त्यसले दुईजनाबीच झगडा भएको देखिने प्रहरी अधिकृतहरू बताउँछन्। प्रहरीका अनुसार हत्यापछि सन्तोषले श्रीमतीको शवलाई डोरीले बाँधेर तन्नामा पोको पारेर फाल्न लगेका थिए। काठमाडौँ प्रहरी प्रमुख सिंहले भन्नुभयो, हत्यापछि मृतकको हातको बाला, दुईवटा मुन्द्रा, 23,000 रुपियाँ नगद र आइफोन समेत लिएर भागेको अवस्थामा सन्तोषलाई पक्राउ गरेका थियौँ। नियमित लागू औषध सेवन गर्नुपर्ने सन्तोषलाई पैसाको अभाव भएकाले उनले हत्यापछि श्रीमतीको गहना लुटेको हुन सक्ने उहाँले बताउनुभयो। यसैबीच प्रहरीले गत शुक्रबार टोखा नगरपालिका 1 मालुङमा रहेको बाँस झ्याङ छेउ एउटा शव भेट्टायो। अनुसन्धानका क्रममा शव मोरङको बेलबारी घर भई टोखा बस्दै आएका 22 वर्षीय आशिष लिम्बूको शव रहेको खुल्यो। प्रहरीका अनुसार उनी लागु औषध दुर्व्यसनी हुन्। लागु औषध खाएर एमडी मोटरसाइकल वर्कसपमा गएका बेला सामान्य झगडा हुँदा उनको पाइपले हानेर र घाँटी थिचेर हत्या गरेको पाइएको काठमाडौँका एसएसपी सिंहले बताउनुभयो। उहाँका अनुसार घटनामा संलग्न रहेको आशंकामा भारतीय नागरिक भूपेन्द्र कुमार शाह, रौतहटका शेख अब्दुल आलम र मोहम्मद कासिम मन्सुरी पक्राउ परेका छन्। उनीहरूले शुक्रबार राति 9 बजेतिर लिम्बूलाई वर्कसपभित्र राखेर सटर बन्द गरी कुटपिट गरेर हत्या गरेका थिए। सिंहले भन्नुभयो, हत्यापछि शवलाई तन्नामा पोको पारेर बाँस झ्याङमा फ्याँकेको पाइएको छ। हत्यापछि शवलाई फ्याँक्न ग्राहकले बनाउन दिएको दुईवटा स्कुटर प्रयोग गरेको पाइएको प्रहरीले जनाएको छ। एसएसपी सिंहका अनुसार शवलाई मन्सुरी र शेख अब्दुलले स्कुटरको बीचमा राखेर लगेका थिए भने भूपेन्द्रले अर्को स्कुटर चलाएर निगरानी गरेको पाइएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। बाराको जितपुर सिमरा उपमहानगरपालिका 23 का 14 वर्षीय बालक साइद हुसैन अन्सारीको हत्या आरोपमा 3 जना पक्राउ परेका छन्। फागुन 11 गतेदेखि नै हराएका बालकको शव फागुन 28 गते जितपुर सिमरा 10 बिहरामा उद्योगको फोहोर फाल्ने डम्पिङ साइटमा भेटिएको थियो। शव भेटिएको 5 दिनपछि प्रहरीले बालकको योजनाबद्ध रूपमा हत्या भएको दावी गरेको छ। प्रहरीले जितपुर सिमरा 23 भलुही टोलका 25 वर्षीय कियामुद्दिन मन्सुरी र 21 वर्षीय अफसान भनिने अमर हुसैन मिया हजाम, 19 वर्षीय आवेदिन मिया अन्सारीलाई पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। उनीहरू 3 जनाले योजनाबद्ध रूपमा बालक अन्सारीको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको बाराका प्रहरी उपरीक्षक दिपेन्द्र साईले बताउनुभयो। प्रहरीले उनीहरू विरुद्ध ज्यान सम्बन्धी मुद्दामा अनुसन्धानका लागि जिल्ला अदालतबाट अनुमति लिइसकेको छ। प्रहरीका अनुसार साइद हराएको अघिल्लो दिन नै अभियुक्तले हत्याको योजना बनाएका थिए र फागुन 11 गते नै उनको हत्या भएको थियो। साइद र पक्राउ परेका 3 जनासँगै लागु औषध सेवन गर्ने साथी भएको प्रहरीले जनाएको छ। पारिवारिक र जग्गा जमिन सम्बन्धी विवादको रिसेबी, लागु पदार्थका कारण आपसी विवाद, प्रेम सम्बन्ध तथा आर्थिक लाभका लागि समेत हत्या भएको देखिएको एसपी साईले बताउनुभयो। लागु पदार्थ दुर्व्यसनी हुन्। अलिकति पुरानो प्रेम सम्बन्ध, पारिवारिक रेसिपी र लागु पदार्थका कारण झगडा एकैपटक भएको देखिन्छ। उनीहरूले फकाएर लगेर हत्या गरिहालेछन्। हत्यापछि लुकाउने भरसक प्रयास गरेको पनि देखिन्छ, साईले भन्नुभयो। प्रहरीका अनुसार अभियुक्त अफसानले गाँजा खान जाउँ भनी साईलाई घटनास्थल बेहरा लगेका थिए। आवेदिन र कियामुद्दिन पहिलेदेखि नै त्यहाँ थिए। उनीहरूले साईलाई डोरीले बाँधेर ढुङ्गाले टाउकोमा हानेर हत्या गरेको स्वीकार गरेको प्रहरीको दावी छ। मृत्युपछि घिसार्दै नजिकै फोहोर थुपारिएको खाडलमा फालेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी गौतम मिश्रले बताउनुभयो। अभियुक्तले घटना घटाएको स्वीकार गरेका छन्। उनीहरूले प्रयोग गरेको दाब पनि बरामद गरिसकेका छौँ, डीएसपी मिश्रले भन्नुभयो। पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ, थप अनुसन्धान जारी नै छ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपालमा हाल सञ्चालित कोरोना खोप अभियान स्थगित भएको छ। भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरिएको 10 लाख डोज खोप नआएपछि अभियान स्थगित गरिएको स्वास्थ्य सेवा विभाग खोप शाखाका प्रमुख डाक्टर झलक शर्माले बताउनुभयो। भारतले 10 लाख कोरोना खोप अनुदानमा दिएपछि 14 माघबाट खोप अभियान सुरु भएको थियो। फ्रन्टलाइनरलाई खोप लगाएपछि सरकारले सेरमसँग 20 लाख डोज खरिद गर्न अग्रिम भुक्तानी समेत गरेको थियो। त्यसमध्ये 10 लाख डोज आएपछि फागुन 23 देखि 55 वर्षमाथिका नागरिकलाई खोप दिन सुरु गरिएको थियो। शर्माका अनुसार बुधबारसम्म 16,73,227 जनाले कोरोना खोप लगाएका छन्। तर सेरमले दिन बाँकी 10 लाख डोज खोप दिन आनाकानी गरेपछि खोप अभियान नै रोकिएको छ। पहिलो डोज लगाएकाहरूलाई वैशाख 7 गतेदेखि दोस्रो डोज दिनुपर्ने भएकाले खोप सुरक्षित गर्नु परेको खोप शाखाका प्रमुख डाक्टर शर्माले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बाघको आक्रमणबाट स्थानीयको मृत्यु हुने क्रम बढेपछि बर्दियामा एउटा बाघ समातिएको छ। मानिसलाई आक्रमण गर्दै आतंक मच्याउने एउटा बाघलाई बर्दियाको गेरुवा क्षेत्रबाट बुधबार नियन्त्रणमा लिइएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज र एकर्निया घाटको खाता जैविक मार्गमा स्थानीय माथि आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएको वन्यजन्तु विज्ञ एवं राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रवक्ता नरेश सुवेदीले जानकारी दिनुभयो। मंगलबार पनि उक्त बाघको आक्रमणमा परी बर्दिया राष्ट्रिय निकुञ्जको जंगलभित्र निगुरो टिप्न गएकी 65 वर्षीय डल्लु राउतको मृत्यु भएको सुवेदीले बताउनुभयो। हालसम्म बाघको आक्रमणबाट बर्दियाको खाता जैविक मार्ग क्षेत्रमा 10 जनाको मृत्यु भइसकेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक, सेना र निकुञ्जका कर्मचारीहरूको संयुक्त प्रयासमा उक्त बाघलाई बर्दियाको गेरुवा गाउँपालिका 4 राजीपुरबाट नियन्त्रणमा लिइएको हो। बाघलाई नियन्त्रणमा लिन लट्ठ्याउने औषधि प्रयोग गरिएको सुवेदीले बताउनुभयो। नियन्त्रणमा लिएको बाघलाई निकुञ्जभित्र खोरमा राखिने सुवेदीले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पशुपतिनाथ मन्दिरमा 11 महिनापछि सुरु भएको विशेष पूजामा भक्तजनको आकर्षण बढेको छ। गत वर्ष चैतदेखि रोकिएको विशेष पूजा यस वर्ष महाशिवरात्रिको 2 दिन अघि फागुन 25 गतेदेखि मात्र सुरु भएको थियो। विशेष पूजा सुरु भएपछि सोमबार र शनिबार भक्तजनको भिड बढ्न थालेको छ। कोरोना जोखिमका कारण भारतीय भक्तजन नआए पनि नेपाली दर्शनार्थीले नै विशेष पूजा गराउने क्रम बढ्न थालेको छ। महाशिवरात्रिका दिन मात्र पशुपतिनाथ मन्दिरमा 31,12,300 रुपैयाँको विशेष पूजा भएको पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभयो। महाशिवरात्रिका दिन 5100 र 11,000 गरी दुई किसिमका रसिद काटी विशेष पूजा गराइएको थियो। 5100 को विशेष पूजा 375 र 11,000 को विशेष पूजा 110 जना भक्तजनले गरेको उहाँले बताउनुभयो। 5100 को पूजा गर्ने 2 जना कर्ता र 11,000 को पूजा गर्ने 4 जना कर्तालाई महाशिवरात्रिका दिन पशुपतिनाथ मूल मन्दिरमा दर्शन गर्ने व्यवस्था गरिएको थियो। फागुन 25 गतेदेखि 1100 देखि 27,000 सम्मको विशेष पूजा रसिद काटेर गर्न थालिएको छ। पशुपतिनाथ मन्दिरमा 1100 देखि 25 लाख रुपैयाँसम्मको विशेष पूजा हुने गरेको छ। कोषले महाशिवरात्रिको अवसर पारेर स्वास्थ्य सुरक्षाका विधि अपनाउँदै विशेष पूजा खुल्ला गरेको हो। कोषले विशेष पूजाको रसिद काटेर पूजा गराउने गरेको छ। विशेष पूजाबाट कोषलाई वार्षिक 10 करोड रुपैयाँसम्म आम्दानी हुने गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जंगली हात्तीको आक्रमणमा परी झापाको बुद्धशान्ति गाउँपालिका 2 मा हिजो 2 जना घाइते भएका छन्। घाइते हुनेमा इलाम देउमाई नगरपालिका 10 ढोडेनी बस्ने 19 वर्षीय कीर्तिमान खाती र अर्जुनधारा नगरपालिका 1 सिस्ने बस्ने 19 वर्षीय मिलन कार्की डोली रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये खातीको बिर्तामोड स्थित बिर्ता सिटी अस्पताल र डोलीको लिभिङ होम पोलिक्लिनिक बुधबारेमा उपचार भइरहेको छ। प्रहरीका अनुसार खाती गम्भीर घाइते छन्। उनको हात र छातीमा चोट लागेको र बोल्न सक्ने अवस्थामा नरहेको जनाइएको छ भने डोली सामान्य घाइते छन्। उनीहरू दुवै श्रमिक रहेको बताइएको छ। हिजो 7 बजे गाउँमा पसेको हात्ती धपाउने क्रममा उनीहरू घाइते भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता राकेश थापाले जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल स्टक एक्सचेन्जले नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्रालाई लन्डन स्टक एक्सचेन्जमा बन्ड जारी गर्ने विषयमा स्पष्टीकरण सोधेको छ। केही दिन अघि निफ्राका प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवड़ाले चालु आर्थिक वर्षभित्रै लन्डन स्टक एक्सचेन्जमा $30 मिलियन बराबरको बोन्ड जारी गर्न लागि बताउनु भएको थियो। सीईओको यो भनाई सञ्चार माध्यमहरूमा प्रकाशन भएपछि नेप्सेले आफ्नो ध्यानाकर्षण भएको बताएको छ। नेप्सेका कायम मुकायम सहायक प्रबन्धक सुबोध ढुङ्गलले 3 दिनभित्र लिखित जवाब पेश गर्न पत्राचार गरिएको बताउनुभयो। यसमा के कति सत्य हो भन्दै नेप्सेले निफ्रालाई प्रश्न सोधेको छ। यसैगरी आगामी वर्ष 10% लाभांश दिने भन्दै भएको प्रचारबारे पनि नेप्सेले स्पष्टीकरण सोधेको छ। यस्ता सूचनाहरूले कम्पनीको सेयर मूल्यमा प्रभाव पार्छ। सेयर मूल्यमा प्रभाव पार्न सक्ने निर्णय गरे त्यसको 24 घण्टाभित्रै नेप्सेलाई जानकारी दिनुपर्ने व्यवस्था छ। तर सम्बन्धित निकायभन्दा बाहिरबाट यस्तो विषय बाहिर आएको भन्दै नेप्सेले स्पष्टीकरण सोधेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। आइपिओ जारी गर्नका लागि सर्वोत्तम सिमेन्टले बिक्री प्रबन्धक नियुक्ति गरेको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी सर्वोत्तमले आइपिओ जारी गर्न ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको हो। हिजो नै कम्पनी प्रभु क्यापिटल र एनआइबिएलएस क्यापिटललाई सहायक बिक्री प्रबन्धक समेत नियुक्ति गरेको छ। सर्वोत्तमले बुक बिल्डिङको माध्यमबाट आइपिओ जारी गर्ने तयारी गरेको छ। आइपिओ जारी गरेको 3 महिनाभित्र 35% लाभांश दिने समेत कम्पनीले दावी गरेको छ। 3 अर्ब 40 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीले 3 करोड 40 लाख किता सेयरको 15% अर्थात् 60 लाख किता आइपिओ जारी गर्ने जनाइएको छ। 750 रुपैयाँ प्रतिकिता हुने गरी यसले आइपिओ जारी गर्ने कम्पनीको तयारी रहेको छ। अवश्य दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।